55 भन्नाले नि यो गत चुनावमा चाहिँ हामीहरू भोटिङ कार्ड चाहिँ क्षेत्र नम्बर 6 मा छ काठमाडौँ।
हजुर।
अनि हामी चाहिँ शिशिर खनालज्यूको, सांसद शिशिर खनालज्यूको
आमा थोरै त फर्किनु न आमा।
हजुर हजुर
भोटर हो। हामीले चाहिँ घन्टीमै भोट हालेर उहाँलाई जिताए पनि, अनि हामीले सेलिब्रेसन पनि गरे, खुसी मनाए पनि जिताएर।
हजुर। ए हजुर। अब के हजुर
यहाँ महर्षि स्कुलमा चाहिँ हाम्रो थियो बुथ।
हजुर, त्यहाँबाट भोट हाल्नुभयो, भोट खेर गएन है?
ए हजुर, अनि हजुर भोट खेर गएन। हरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ 100% डराउनु नै भएको हो, डराएकै हो।
हो। किन डराए यी पुराना दल अथवा पुराना पार्टीहरू?
ए उहाँले चाहिँ अब देश र जनताको लागि नभएर आफ्नो स्वार्थको लागि मात्रै काम गरिरहेछ।
हजुर
आमा थोरै त फर्किनु न।
अनि त्यही कारणले अब उनीहरूले गरेको जति पनि कुकृतिहरू चाहिँ अब अर्को सरकार बन्यो भने, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा गयो भने हामीले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बहुमत ल्याएर जिताएर चाहिँ सबै जनताले बराबर न्याय पाउनुपर्छ।
हजुर हजुर हजुर। 84
84मा
सम्भावना छ त्यो?
सम्भावना छ।
कसरी देख्नुहुन्छ? यतिको उमेर भएको छ, एउटा चाहिँ जीवनसँग पनि राम्रोसँग बुझ्नु भएको, समाजसँग बुझ्नु चाहिँ पार्टी सदस्यता पनि लिनुभएको छ लगभग 2 वर्ष अगाडि भनेदेखि चाहिँ आज उहाँ चाहिँ समयलाई थाँती राखेर चाहिँ हस्ताक्षर अभियानमा सहभागी हुनको लागि घन्टीघरमा आइपुग्नु भएको छ।
हजुर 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 हजुर,
यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको परिचय दिन्न।
मेरो आधिकारिक नाम चाहिँ सानु राम गुरुङ हो।
हजुर
म अहिले 57 इयर्स ओल्ड भएँ।
हजुर।
अनि बोलाउने नाम चाहिँ सोनु भनेर राखेको छ।
सोनु गुरुङ।
हजुर, सोनु गुरुङ।
हजुर। अब 57 वर्षको हुनुभयो,
आमा थोरै त आउनु न।
हजुर,
55 वर्षसम्म कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ होइन?
55 भन्नाले नि यो गत चुनावमा चाहिँ हामीहरू भोटिङ कार्ड चाहिँ क्षेत्र नम्बर 6 मा छ काठमाडौँ।
हजुर
अनि हामी चाहिँ शिशिर खनालज्यूको, सांसद शिशिर खनालज्यूको
आमा थोरै त फर्किनु न आमा।
हजुर हजुर
भोटर हो। हामीले चाहिँ घन्टीमै भोट हालेर उहाँलाई जिताए पनि, अनि हामीले सेलिब्रेसन पनि गरे, खुसी मनाए पनि जिताएर।
हजुर। ए हजुर। अब के हजुर
यहाँ महर्षि स्कुलमा चाहिँ हाम्रो थियो बुथ।
हजुर, त्यहाँबाट भोट हाल्नुभयो, भोट खेर गएन है?
ए हजुर, अनि हजुर भोट खेर गएन। अनि हामीले अहिले चाहिँ हाम्रो घर क्षेत्र, यो क्षेत्र नम्बर 5 मा छ।
ए हजुर।
5 मा भए पनि फेरि त्यहाँ भोट शिशिर खनालज्यूलाई भोट हाल्न पाउँदैन कि भनेर हामीले चेन्ज गरेका छैन।
ए हो। ए अब 5 नम्बरबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट कोही हुनुहुन्छ होला नि त नेतृत्व गर्ने?
नेक्स्ट टाइम पनि फेरि लास्ट टाइम चाहिँ थिएन नि त, अब चाहिँ सायद हुन्छ होला।
ए अब चाहिँ हुन्छ होइन?
हजुर हजुर,
अब कस्तो लाग्छ हजुरलाई अब रवि लामिछानेलाई अलिक अगाडिबाट निहाल्नु भएको मान्छे कसरी चिन्नुहुन्छ हजुरले?
त्यही त। मेरो चाहिँ यो सिधा कुरा जनतासँग न्युज 24 आउँदादेखि नै सबैभन्दा फेभरेट प्रोग्राम नै त्यही हो।
हजुर। ए हजुर
अनि खानासाना सबै छोडेर त्यो प्रोग्राममा चाहिँ म हेर्नै पर्ने, त्यति बेलादेखि नै हामी रवि सरको चाहिँ फ्यान भएको हो।
हजुर हजुर
उहाँले चाहिँ अब सरकारले गर्नुपर्ने काम एउटा व्यक्तिले चाहिँ अनि देश र जनताको लागि धेरै नै धेरै नै गर्नुभएको छ।
हजुर हजुर।
त्यो चाहिँ अब भनेर नै शब्द नै छैन, भन्ने शब्द नै छैन।
अब रवि लामिछानेमा चाहिँ जुन किसिमको चाहिँ अहिले चाहिँ आरोप लागेको छ अथवा चाहिँ जुन किसिमको ब्लेम लागिरहेको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर।
त्यो लगाउनु, त्यो लाग्नु आवश्यक थियो अथवा चाहिँ रवि लामिछाने त्यसको चाहिँ लागि चाहिँ योग्य थिएन?
लगाउनु आवश्यक थियो थिएन भन्दाखेरि नि यो चाहिँ अब अहिलेको सरकार अथवा पार्टीहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ 100% डराउनु नै भएको हो, डराएकै हो।
हजुर। हो। किन डराए यी पुराना दल अथवा पुराना पार्टीहरू?
ए उहाँले चाहिँ अब देश र जनताको लागि नभएर आफ्नो स्वार्थको लागि मात्रै काम गरिरहेछ।
हजुर
आमा थोरै त फर्किनु न।
अनि त्यही कारणले अब उनीहरूले गरेको जति पनि कुकृतिहरू चाहिँ अब अर्को सरकार बन्यो भने, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा गयो भने उहाँहरूको चाहिँ 100% पतन हुने ग्यारेन्टी छ।
हजुर हजुर हजुर। ग्यारेन्टी। हजुर
त्यही कारणले नै उहाँहरू डराएर रवि सरलाई चाहिँ जसरी हुन्छ उहाँलाई चाहिँ डाउन गर्नु खोजेको हो।
हजुर। भनिसकेपछि यो तपाईँ पनि भन्नुहुन्छ यो राष्ट्र यो चाहिँ राजनैतिक प्रतिशोध नै हो भनेर भन्नुहुन्छ है?
हजुर हजुर, एकदम 100% राजनीतिक प्रतिशोध हो। यो त सानो मुखाउने बच्चादेखि 100 इयर्स ओल्डसम्मलाई नै हजुर थाहा छ अहिले।
हजुर। नेपाल सरकारले भनिसक्यो यो मान्छे फटाउनु भनेर भनिसक्यो, नेपालको कानुनले भनिसक्यो।
हजुर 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 हजुर, कानुन त अब सबैले भन्छ, अब अदालतको निर्णय चाहिँ मान्नुपर्छ भन्छ, तर अदालत भयो, पुलिस भयो, सबै अब राजनीतिक नियुक्ति नै छ भनौँ न हाम्रो देशमा चाहिँ।
हजुर हो, हजुर।
हजुर
भनिसकेपछि अदालतप्रति पनि विश्वास राख्नु छोड्यो है जनताले, सामान्य मान्छेहरूको।
हजुर हजुर, त्यही भएर हामी अब जनअदालत जानुपर्छ।
यो सक्नेले अलिकति तपाईँको चाहिँ होइन, अलिकति माथिल्लो स्तरमा भएका अलिकति पपुलर व्यक्तिहरूलाई त जनअदालत ल ठिक छ होइन।
हजुर हजुर हजुर
यदि रवि लामिछानेको ठाउँमा तपाईँको त बाजुराको कुनै एउटा गरिब परिवारको मान्छे थियो भनेदेखि त यस्तो हुन्न थियो होला नि, त्यो त मान्नुहुन्छ नि होइन तपाईँ?
हजुर हजुर हजुर, त्यो पनि हो। अब सबैले बराबर न्याय पाउनको लागि नै हामीले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ बहुमत ल्याएर जिताएर चाहिँ सबै जनताले बराबर न्याय पाउनुपर्छ।
84मा
84मा
सम्भावना छ त्यो?
सम्भावना छ।
कसरी देख्नुहुन्छ? यतिको उमेर भएको छ, एउटा चाहिँ जीवनसँग पनि राम्रोसँग बुझ्नु भएको, समाजसँग बुझ्नु भएको, राजनीति बुझ्नु भएको होइन, कसरी सम्भावना छ?
हजुर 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 हजुर, सम्भावना भन्नाले नै अहिले सबै मान्छेहरू वितृष्णा छ अनि विकल्प खोजिरहेको थियो, तर घर घरमा मात्रै भन्ने, साथीभाइसँग मात्रै भन्ने, टोल टोलमा भन्ने, गाडीमा जतासुकै अब सरकारको चाहिँ आलोचना गर्ने, यो सरकार भएन, देश बिगारे, यस्तो बिगारे भन्ने, तर कोही पनि विकल्प भएर चाहिँ अगाडि नआउने।
हजुर हजुर
अहिले चाहिँ त्यसको ठाउँमा चाहिँ रवि सर आउनुभयो अनि धेरै अब 90% मान्छे नै ह्याप्पी छ।
हजुर
जो अब के अरे पुरानो पार्टीहरूको अहिले भन्दाखेरि झोले भन्छ नि, त्यसरी हिँड्नु भएको छ उहाँहरू बाहेक चाहिँ अरू चाहिँ हजुर
हजुर। केपी ओली त झोले अभियानमै हुनुहुन्छ होइन?
हजुर हजुर सुन्न पनि लाज मर्दो। हजुर
अब वैकल्पिक शक्तिको रूपमा उदाएको यो राष्ट्रिय स्वतन्त्र पार्टी कतिपय चाहिँ अलिकति संविधानविदहरूले चाहिँ के पनि भनिरहनु भएको छ भनेदेखि चाहिँ वैकल्पिक शक्ति अलिक हुन सकेन पनि गरेको पाइन्छ कि त्यो संविधानविदहरूले, राजनैतिकविदहरूले चाहिँ त्यसो भनेर, विश्लेषकहरूले त्यसो भनेको भनिरहनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँले के लाग्छ?
अब वैकल्पिक शक्ति भन्नाले अब भर्खर सिक्दै सिक्दै छ, तर जुन शक्ति चाहिँ आफू धेरै अनुभव भएर हामी चाहिँ धेरै अनुभव भइसक्यो, धेरै पुरानो पार्टी भयो, यो पार्टीले चाहिँ केही जाने छैन, यसको उद्देश्य छैन भन्नेहरूले चाहिँ देश बिगाऱ्यो नि त।
हजुर
अनि उसको उद्देश्य चाहिँ देश बिगार्ने, जनतालाई दुःख दिने रहेछ नि त। त्यो त अब सर्वसाधारण केही पार्टीमै नलागेकोहरूले पनि थाहा भइसक्यो, बुझिसके।
त्यो बुझ्यो है मान्छेले। हजुर
त्यही भएर त्यस्तो एक्सपिरियन्स चाहिन्छ भन्ने छैन। मैले चाहिँ एउटा भीमार्जुन आचार्य विश्लेषकको डाक्टर भीम उहाँले भन्नुभएको थियो, हजुर संविधानले भन्नुभएको थियो, बरु राजनीतिको र नजान्ने मान्छेहरू चाहिँ राजनीतिमा आयो भने देश बनिन्छ भन्नुभएको थियो, जान्नेहरूले चाहिँ देश बिगारिसक्यो।
डाक्टर संविधानविद पनि। हजुर भनिसकेपछि छक्का पन्जा गर्नुभयो नि राजनीतिमा।
हजुर हजुर हजुर
अब यो पुराना दल पुरानो पार्टीप्रति किन वितृष्णा फैलिएको, तपाईँको किन फैलियो, म यो बुझ्न चाहेँ क्या।
हजुर
खासमा चाहिँ किन चाहिँ वैकल्पिक शक्ति चाहनुभयो तपाईँले?
हजुर, जो उनीहरूको झोले भनौँ न, त्यो शब्द चाहिँ अब यो नगर्दा राम्रो। उनीहरूको पार्टी पछि लागेर हिँड्नेलाई मात्रै न्याय, तर सर्वसाधारणलाई चाहिँ अहिले अन्याय नै भइरहेछ, त्यही कारणले नै हो।
हजुर हजुर। ए अब तपाईँको यो हस्ताक्षरले, आज गर्नुभएको हस्ताक्षरले के सहयोग पुग्ला रवि लामिछानेमा?
रवि सरलाई चाहिँ अहिले थुनामा राख्नु चाहिँ जनताहरूको इच्छा विरुद्ध सबै जनतालाई थाहा छ र रवि सर चाहिँ त्योलाई चाहिँ अन्याय भएको छ।
हजुर हजुर
उहाँले चाहिँ अब त्यत्रो समितिले नै, यो सूर्य थापाले नै के अरे सभापतिले भनिसक्नुभयो, उहाँले चाहिँ यत्रो छानबिन गर्दाखेरि पनि उहाँ चाहिँ डाइरेक्ट प्रत्यक्ष रूपमा सहकारीमा संलग्न छैन भनेर त्यही पनि विभिन्न बहाना बनाएर चाहिँ उहाँलाई थुन्ने काम भइरहेछ।
हजुर हजुर हजुर।
यो चाहिँ डराएकै हो मेन कारण।
भनिसकेपछि छानबिन समितिले कुनै यसमा चाहिँ रवि लामिछानेको हात छैन भनेको भन्दा भन्दै पनि अनि बहानाबाजी गरेर चाहिँ त्यो थुनियो भन्ने तपाईँको भनाइ।
हजुर, भन्दा भन्दै पनि हजुर हजुर हजुर
अब अन्तिममा छौँ, रवि लामिछाने यतिखेर जेलमा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि हुनुहुन्छ, अहिले जेलमा हुनुहुन्छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँले यहाँबाट?
हजुर।
ए रवि सर नडराउनु, हजुरको के अरे उसमा चाहिँ अभियानमा चाहिँ नेपालको चाहिँ लगभग 3 करोड जनता नै हजुरको अभियानमा जुटिरहेको छ।
हजुर
हजुरको इच्छा चाहिँ पुरा हुनेवाला छ।
हजुर।
हजुर
पुराना दलहरूलाई के भन्नुहुन्छ? पुरानो मान्छेलाई, पुराना राजनीतिक दल छन् नि अहिले होइन, पछिल्लो समयमा त 3वटा पार्टी भनेर भन्छन् विशेष गरेर, उहाँहरूलाई चाहिँ के सन्देश छ, के तपाईँले यहाँबाट प्रवाह गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। पुराना दलहरूलाई पनि हामीले योभन्दा अगाडि भोट दिएकै हो, तर त्यो भोटको चाहिँ हामीलाई सदुपयोग भएन। अनि उहाँहरूले चाहिँ अब सबै अब राजनीतिक भागबन्डा गर्नुभयो हरेक क्षेत्रमा, जनताले चाहिँ न्याय पाउन सकेन। त्यस कारणले सबै जनताले चाहिँ अहिले विकल्प खोजेको हो।
हजुर
विकल्पको ठाउँमा चाहिँ हाम्रो अहिले रवि सर आउनु भएको छ।
हजुर,
हामी चाहिँ म मात्रै होइन, लाखौँ लाख जनता खुसी छ।
हस्, धन्यवाद।
हजुर, thank you.